नेपालीको महान पर्व दशैं सुरु भइसकेको छ। दसैँमा अधिकांश परिकार मासुकै हुन्छ। वर्षभरमा सबैभन्दा धेरै मासुको खपत यही बेला हुने गरेको छ। प्रायले दसैँमा मार हान्ने, मठ मन्दिरमा बलि दिने तथा बजारबाट समेत मासु किनेर उपभोग गर्ने गर्छन्। दसैँमा सबैभन्दा बढी खसीबोकाको मासु उपभोग हुन्छ। सामान्य समयभन्दा यो समयमा अत्यधिक मासुको उपभोग हुने गरेको पशु सेवा विभागको भनाइ छ। यसपटकको दसैँमा 50 देखि 55 हजार खसीबोका खपत हुने अनुमान छ। हरेक वर्ष दसैँलाई लक्षित गरेर 50 देखि 55 हजारसम्म खसीबोका उपत्यका भित्र्याइने गरेको छ। दसैँलाई लक्षित गरेर सोमबार घटस्थापनादेखि व्यवसायीले उपत्यकामा खसीबोका भित्र्याएका छन्। उपत्यकाका लागि मकवानपुर, चितवन र विभिन्न पहाडी जिल्लाबाट खसीबोका आयात गरिन्छ। त्यस्तै भेडा च्याङ्रा भने तिब्बत लगायत हिमाली भेगबाट आयात गरिन्छ। यस वर्ष पनि घटस्थापनाको दिनदेखि नै किसान तथा व्यापारीले विभिन्न स्थानबाट ल्याइएका खसीबोका र च्याङ्रा बिक्रीका लागि राखेका छन्। मुस्ताङको लोमान्थाङ गाउँपालिकाबाट च्याङ्रा ल्याएका व्यापारी सौगात श्रेष्ठका अनुसार यसपटक करिब 500 च्याङ्रा ल्याइएको छ भने अझै 300-400 ल्याउने तयारी भइरहेको बताउँछन्।
यसपालि चाहिँ हाम्रो 500 आइसकेको छ। अब तपाईँको 300-400 अझै आउनु बाँकी छ। हामीले घटस्थापनाको 2 दिन अगाडिबाट चाहिँ सुरु गरेको। व्यापार त अहिले तपाईँको ग्राहक आउने भनेको चाहिँ फुलपातीको अघिल्लो दिनबाट हो। अहिले चाहिँ व्यापार ठिकै ठिकै फाटाफुट्टा, अब धेरै जस्तो हाम्रो पसलेहरूकोमा चाहिँ गइरहेको छ। आफै गएको यसपालि चाहिँ हाम्रो फ्यामिली नै माथि घुम्न नै गएको थियौँ। त्यही भ्रमणमै अनि हामीले खोज्दै खोज्दै हेर्दै राम्रो राम्रो च्याङ्रा चाहिँ फर्स्टमै पुगेको थियो हामी चाहिँ। यसपालिको सबभन्दा फर्स्ट लटको च्याङ्रा चाहिँ हामीले लिएर आएको। किलोको चाहिँ अहिले 1250 छ। अनि यो चाहिँ पहिलाभन्दा कम भएको छ रेट चाहिँ। पहिला 1350 थियो भने अहिले चाहिँ 1250 छ।
नेपाल माछा मासुमा लगभग आत्मनिर्भर छ। आर्थिक वर्ष 2080-81 को तथ्याङ्क अनुसार वार्षिक मासुको उत्पादन 4,47,000 मेट्रिक टन, माछा 123,000 मेट्रिक टन र अन्डा 164 करोड 54 लाख उत्पादन भइरहेको छ। अघिल्लो वर्षको तुलनामा मासुमा 4.1%, माछामा 8.5% र अन्डामा 2.4%ले वृद्धि भइरहेको छ। यसरी हेर्दा नेपाल मासु र अन्डामा आत्मनिर्भर भएको छ भने माछा उत्पादनमा आत्मनिर्भर उन्मुख रहेको छ। हरेक वर्ष दशैं तिहारमा सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले खसीबोका र च्याङ्रा बिक्री गर्दै आएको थियो। तर यस वर्ष मुख्य सडक खण्डहरू अवरुद्ध हुनु र देशमा देखिएको राजनीतिक अस्थिरता जेनजी आन्दोलनका कारण देखाउँदै कम्पनीले बिक्री नगर्ने निर्णय गरेको छ। सरकारी कम्पनीले नल्याउने भएसँगै दशैं बजारमा खसीबोका आपूर्तिको दबाव निजी क्षेत्रमा थपिएको छ। त्यसैले नयाँ नयाँ व्यापारी पनि यो व्यवसायमा होमिएका छन्। धादिङबाट खसी ल्याएर व्यापार सुरु गरेका युवराज कार्की खसीबोका बिक्री गरिरहँदा समस्या धेरै रहेको बताउँछन्।
बाहिर मिडिया अब भन्न त त्यो नै सुनिन्छ होइन, यता त बस्दा जहाँ बस्यो फिल्डमा बस्यो, अब हामीले नै भाउ आउँछ दुई चार पैसा कमाइ बिजनेस गरेपछि दुई चार पैसा कमाउँछ भनेर गर्ने हो। तर अहिले चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ अब यहाँ बस्यो, अब नगरपालिकालाई कर तिरेको छ, नगरपालिकाले तपाईँको चाहिँ के सिस्टम अब उहाँहरूले पैसा उठाउनु मात्रै काम गर्नुपर्छ, यहाँ केही व्यवस्थापन गर्नुभएको छैन होइन, एउटा बस्ने खोर बनाइदिनु भएको छैन, एउटा टोइलेटको सुविधा बनाइदिनु भएको छैन होइन। अब उहाँहरूलाई जसरी हुन्छ पैसा उठाउने, अब पैसा चोरेर आएको होइन, दुई पैसा हुन्छ भनेर गरेर आएको, त्यो हामीलाई त्यो सुविधा नै पाइएन। र तपाईँको अब बाहिरबाट आउँदाखेरि तपाईँको अब अहिले भन्नुहुन्छ अब एक खसी ल्याउनलाई जुन पायो उसमा खसी ल्याउन पाइएन। अब तपाईँको चाहिँ अब नल्याउन पाएपछि अब गाडीको त्यही अनुसारले अब यसलाई व्यवस्थापन गरेर ल्याउनु पऱ्यो। यो ल्याउँदाखेरि अब गाडी भाडा नै अब तपाईँको महँगो, विभिन्न कुराहरूलाई चाहिँ।
दसैँमा अधिकांशले आफ्नै घरमा ल्याएर खसीबोका काट्ने चलन छ, तर स्वस्थ खसीबोकाको पहिचान गर्न नसक्दा यसबाट विभिन्न रोग लाग्न सक्ने खतरा हुन्छ। त्यसैले सिँगान नबगेका, र्याल नचुहिएका, आँखाबाट कचेरा ननिस्किएका, खुट्टाहरू नसुनिएका र भुँडी नढाडिएको खसीबोका किन्न आवश्यक छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौं।